नमस्ते, म राजु राणा। हजुरहरूलाई मेरो युट्युबमा स्वागत छ। अहिले म सातदोबाटोबाट चापागाउँ जाने रोडमा यात्रा गरिरहेको छु। चापागाउँ दोबाटोबाट। हेरौँ मैले कहाँसम्मको भिडियो हजुरहरूलाई राख्न सक्छु। चापागाउँ जाने बाटो। मेरो यात्रा चापागाउँ दोबाटोबाट चापागाउँ जाने बाटोमा भइरहेको छ। यो बाटोबाट कान्ति लोकपथ हुँदै हेटौँडा लगायत विभिन्न ठाउँमा जान सकिन्छ। सुनाकोटी आइपुगेँ म, सुनाकोटीको उकालो। सुनाकोटी निर चाहिँ आइपुगेँ, सुनाकोटी आइपुगेको छैन अहिले। यस्तो छ चापागाउँ जाने बाटो। चिबाल गेट, चिबाल भन्छ यसलाई। यो चाहिँ सुनाकोठी।
बाटो विस्तार हुन बाँकी छ। सुनाकोटीको चौतारो। थेचु आइपुग्यो। अघिदेखि यो स्कुटर ल्याङ ल्याङ गरेर अगाडि हिँडिरहेछ। यो एरियालाई थेचु भन्छ।
हिँड्न पाएको छैन म। थेचोको यो बुद्ध पोखरी कि के भन्छ यसलाई। यस्तो छ चापागाउँ जाने बाटो। यो बाटोबाट लेले, हेटौडा धेरै ठाउँमा पुग्छ, गिम्दी। यस्तो छ एकदम। यो देख्न सानो भए पनि यो बाटो एकदम धेरै युज हुने बाटोमा पर्दछ। मैले आज क्यामेरा कसरी राखेँ म आफैलाई चित्त बुझिरहेको छैन। झ्यालीपाटी आइपुगेँ। झ्यालीपाटी यो चाहिँ एकदम धेरै ठाउँमा जाने बाटो हो। यहाँबाट धेरै ठाउँ पुगिन्छ। नल्लु, लेले हैन, त्यतातिर भएको चाहिँ घुम्ने ठाउँहरू, पिआइए पार्क, पाथिभरा, मनकामना मन्दिर लगायतका धेरै धेरै अहिले चाहिँ भाइरल भएको लेलेको कुण्ड जाने बाटो पनि यही हो। अब म करिब करिब चापागाउँ नजिक आइपुगेको छु। चापागाउँ नजिक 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 आइपुगेको छु। यस्तो छ यहाँ पुरानो बस्तीहरू, घरहरू बाँकी छ। चापागाउँको बाटोभन्दा अलिकति अगाडिबाट करिब 100 मिटर, 100-200 मिटर अगाडिबाट मैले भिडियो लिन सुरु गरेको हो। मैले बिर्सेछु ठ्याक्कै चापागाउँको बाटोमा बाटो हिँड्नलाई। त्यसपछिको मैले कन्टिन्यू भिडियो राखिरहेको छु। यहाँबाट लेफ्ट साइड चाहिँ वज्रबाराही मन्दिर जाने बाटो, यहाँबाट लेफ्ट साइडबाट गयो भने चाहिँ वज्रबाराही जाने बाटो छ। वज्रबाराही पुगिन्छ, नजिकै छ। यस्तो छ चापागाउँ जाने बाटो। पहिला त अझै योभन्दा पनि थियो, अहिले अझै यतिसम्म भएको छ। अब विकास हुँदैछ।
बाटो पनि यस्तै सानो थियो पहिला, अहिले ठुलो भएको छ गोदावरीको बाटो। अब करिब करिब म चापा गाउँनिर आइपुगेँ। चापा गाउँ चाहिँ छोइयो भनौँ न, यो चापा गाउँ एरिया नै हो। अहिले मेरो यहाँ यात्राको क्रममा मैले हजुरहरूलाई यो बाटोको भिडियो पनि यहाँ राखेँ। हजुरहरूलाई मेरो यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया जनाइदिनु होला। यस्तो छ। अब यो दुध लिन निस्केको यता गाउँतिर। चापा गाउँको बस पार्कनिर आइपुगेँ म। म चाहिँ यहाँबाट अब यता लाग्छु। तपाईँहरूलाई मैले यो भिडियो यहीँसम्म राखेँ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो प्रतिक्रिया जनाइदिनु होला। यो अगाडिको चापा गाउँ, चापा गाउँ बस पार्क है त, यो चापा गाउँ हो। हजुरहरूलाई मेरो यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया जनाइदिनु होला। Okay, bye bye.